आयुषलाई अझै पनि भन्छु, बाबु तिमी अझै पनि सानै छौ होइन, तिम्रो जिन्दगीको पाटोहरू त धेरै लामो छ।
हो।
तिमीले भोलिका दिनमा कुन खुड्किलो उग्दाखेरि कसको सहारा लिनुपर्छ र कुन बाटो हिँड्दाखेरि कसको हात समाउनु पर्छ, तिम्रो त उमेर बाँकी नै छ भन्छु म आयुषलाई मेन कुरो। त्यसैले 6 महिनादेखिबाट एक्लो आमाले हुर्काएको बच्चा रहेछ। ऊ एक्लो महिलालाई त्यो एउटा छोरा हुर्काएर 20 वर्षको उमेरसम्म ल्याउन पनि बहुत कठिन पर्यो होला। त्यसैले जन्म दिने आमा हो, आमाभन्दा ठुलो सायद भगवान पनि हुँदैन होला, मेरो विचारमा त्यो लाग्छ। जुन व्यक्तिले हिजो आयुष यस्तो भनेर चाहिँ आयुषलाई चाहिँ खुसी दिएर उचाल्दै गर्ने, त्यही व्यक्तिले फेरि आज आयुष खराब ह्यान त्यान भनेर गाली गर्दा त उसलाई पनि सायद मानसिक टर्चर होला कि। थाहा त सत्य कुरा बुझ्नु भएको छ, उहाँको पारिवारिक कुरा झगडामा भने गाली गरिदिनुहोस्, होइन भने एउटा 20-22 वर्षको एउटा उरन ठेउलो भर्खरको युवा हो, आगो त नठोसी बल्दैन एउटै घरमा भएपछि भने आमा छोरा हो, कहिलेकाहीँ यसो गाङलाङ भनौँ न ठाका ठुक्क पर्नु यो नौलो कुरो होइन, यो जसको घरमा नै हुन्छ।
एकदम।
तर तपाईँको अहिले उहाँहरूको आमा छोरा बिचको पारिवारिक कुराहरूमा बाहिरी मान्छेहरूले यति धेरै आलोचना गरेको पनि सुहाउन्न है। कला हुने र खुबी हुने अरूले पनि सामाजिक सञ्जालमा आयुष जत्तिकै गएर आफ्नो कला देखाएर घर किन्नु कसैले पनि रोकटोक छैन, जसले पनि पायो यो होला। मम्मीको पनि कुनै ठाउँमा तिमीलाई हुर्काउँदै गर्दा, पढाउँदै गर्दा, बढाउँदै गर्दा, आफ्नो जिन्दगी जिउने सङ्घर्ष गर्दै गर्दा उहाँको पनि भनौँ न अप्ठ्यारा बाटा थियो होला न, अप्ठ्यारा गौडा थियो होला न होइन। यस्तो कुरा पार गर्नको लागि हरेक सङ्घर्ष गर्नुपर्छ एउटा महिलाले। त्यो
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग विशेष संवादको लागि सरिता दिदी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। दिदी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
आजभोलि यो जुन सामाजिक सञ्जालमा जुन खालको आयुष एलिजे र आयुषको मम्मीको बारेमा जति पनि टिका टिप्पणीहरू बाहिर आइरहेको छ, यो कुरा के सत्य हो, के के हो दिदी? अलिकति तपाईँ त नजिक हुनुहुन्छ क्या, यो कुरा बताइदिनुहोस् त।
अब म पनि खासै नजिक त होइन, मैले पनि सामाजिक सञ्जालबाटै प्राप्त गरेका केही कुराहरू देखेको थिएँ। सर्वप्रथम त उहाँहरूको आमा छोरा बिचको पारिवारिक कुराहरूमा बाहिरी मान्छेहरूले यति धेरै आलोचना गरेको पनि सुहाउन्न है।
एकदमै, किन भन्दाखेरि व्यक्तिगत कुराहरू पनि हुन्।
सर्वप्रथम चाहिँ उहाँहरूको आफ्नो व्यक्तिगत कुरा हो, आगो त नठोसी बल्दैन एउटै घरमा भएपछि भने आमा छोरा हो, कहिलेकाहीँ यसो गाङलाङ भनौँ न ठाका ठुक्क पर्नु यो नौलो कुरो होइन, यो जसको घरमा नै हुन्छ। तर तपाईँको अहिले के भइदियो भने एउटा सानो सानो कुरालाई लिएर, त्यही कुरालाई लिएर चाहिँ अब लेख्न पनि मान्छेले उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो लेखिदिने होइन। अब बलेको आगो चाहिँ कसरी निभाउने भन्नेतिर चाहिँ नगएर चाहिँ बलेको आगोमै घिउ थपिदिने चाहिँ
तथा नाम गाली गर्न थालेका छन् सामाजिक सञ्जालमा।
नाइ, गाली गर्नेहरूलाई पनि त म के भन्छु भने तपाईँहरूले यथार्थ सत्य कुरा बुझ्नु भएको छ, उहाँको पारिवारिक कुरा झगडामा भने गाली गरिदिनुहोस्, होइन भने एउटा 20-22 वर्षको एउटा उरन ठेउलो भर्खरको युवा हो, 20-22 वर्षको होइन, 20 वर्षको, त्यही पनि सामाजिक सञ्जालले गर्दाखेरि उसलाई आफ्नो उसँग एउटा कला थियो होइन, खुबी थियो, बुद्धि थियो, यहाँसम्म आइपुग्यो होइन।
20 वर्षको।
उसको एउटा पारिवारिक छुट्टै छ, ऊ यहाँ आउनु सामाजिक सञ्जालको ठुलो हात छ अहिले भनौँ होइन। अब यसमा पनि फेरि जुन व्यक्तिले हिजो आयुष यस्तो भनेर चाहिँ आयुषलाई चाहिँ खुसी दिएर उचाल्दै गर्ने, त्यही व्यक्तिले फेरि आज आयुष खराब ह्यान त्यान भनेर गाली गर्दा त उसलाई पनि सायद मानसिक टर्चर होला कि एउटा बच्चालाई, ऊ त 20 वर्षको बच्चै भनौँ न अहिले त होइन भने अब उसको आमासँग पनि पीडा धेरै छ हेर्नुहोस्।
एकदमै। हो।
किनभने अब मैले बुझे अनुसार 6 महिनादेखिबाट एक्लो आमाले हुर्काएको बच्चा रहेछ। ऊ एक्लो महिलालाई त्यो एउटा छोरा हुर्काएर 20 वर्षको उमेरसम्म ल्याउन पनि बहुत कठिन पर्यो होला होइन। अब जागिर खाने सिलसिलामा आफ्नो जागिरमा जाँदा, जागिर खाँदा, छोरालाई हुर्काउने क्रममा, बढाउने क्रममा, खुवाउने क्रममा भयो होला त्यस्तै केही गतिविधिहरू होइन। त्यस्ताहरू कुरालाई लिएर आमालाई पनि गाली नगरिदिनुहोस् र उसको आयुषलाई पनि गाली नगरिदिनुहोस् क्या, म चाहिँ त्यसरी भन्छु। बरु यदि हामी साँच्चीकै चेतनशील प्राणी हौँ, हामी मानव हौँ भने हामीले चाहिँ आमा छोरालाई कसरी मिलाउने त भनेर चाहिँ लाग्नु पर्यो क्या।
तर एउटा कुरो के ठिक टिका टिप्पणी गरेका छन् भन्नुहुन्छ भने जुन खालको उनले घर बनाए, घरको कुरा बाहिर सार्वजनिक गरे अनि लाइभमै आएर आमाले यसो गर्नुभयो उसो गर्नुभयो मलाई भनेर जुन घरेका कुराहरू आएछन्, विवाहका कुराहरू आएका छन्, ती यस्ता यावत कुराहरूले बाहिर सामाजिक सञ्जाल तातिरहेको यो अवस्था छ।
होइन, म चाहिँ के भन्छु भने कला हुने र खुबी हुने अरूले पनि सामाजिक सञ्जालमा आयुष जत्तिकै गएर आफ्नो कला देखाएर घर किन्नु कसैले पनि रोकटोक छैन, जसले पनि पायो यो।
होइन? र घर किनेर विवाह गरेकै कारणले आयुषले मम्मीलाई कराएको हो भने गलत पाटो हो। म आयुषलाई अझै पनि भन्छु, बाबु तिमी अझै पनि सानै छौ होइन, तिम्रो जिन्दगीको पाटोहरू त धेरै लामो छ। तिमीले भोलिका दिनमा कुन खुड्किलो उग्दाखेरि कसको सहारा लिनुपर्छ र कुन बाटो हिँड्दाखेरि कसको हात समाउनुपर्छ, तिम्रो त उमेर बाँकी नै छ भन्छु म आयुषलाई मेन कुरो। त्यसैले जन्म दिने आमा हो, आमाभन्दा ठुलो सायद भगवान् पनि हुँदैन होला, मेरो विचारमा त्यो लाग्छ। त्यही भएर आमाको चित्त पनि आयुषले दुखाउन मिल्दैन र दुखाउनु हुँदैन पनि बाबु। यदि तिमी यति ज्ञानी मान्छे, यति बुझ्ने मान्छे हो, सामाजिक सञ्जालमा चाहिँ चौतर्फी भाइरल भएको मान्छे, आयुष आयुष भनेर चाहिँ
सबैले माया गरे मान्छे,
लाइभमा बस्दा पनि आयुष र आयुषा भनेर सबैले माया गरेर चित परिचित मान्छे हो क्या, देश विदेशको हो नि त उनीहरू। त्यो भएको कारणले अब यो शताब्दीमा आएर आयुषले पनि केही कुरा बुझ्नु पर्यो भने होला, मम्मीको पनि कुनै ठाउँमा तिमीलाई हुर्काउँदै गर्दा, पढाउँदै गर्दा, बढाउँदै गर्दा, आफ्नो जिन्दगी जिउने सङ्घर्ष गर्दै गर्दा उहाँको पनि भनौँ न अप्ठ्यारा बाटा थियो होला न, अप्ठ्यारा गौडा थियो होला न होइन। यस्तो कुरा पार गर्नको लागि हरेक सङ्घर्ष गर्नुपर्छ एउटा महिलाले। त्यो सङ्घर्ष गर्दै गर्दा कतै घोडा ठोक्यो होला, कतै खुट्टा ठोक्यो होला, कतै चित्त दुखेको होला। यो कुरोलाई आमाले पनि ठुलो रूपमा लिनु भएन र आयुषले पनि म आज यत्तिकै यो ठाउँमा आइपुगेँ, म 20 वर्षको उसै भएँ, मैले कमाएँ, मैले घर किनेँ भनेर आमालाई रुवाउनु भनेको आयुषको फेरि भोलिबाट दुःखको दिन सुरु हुनु हो। म चाहिँ यसरी बुझ्छु, किनभने जुन छोराले आमालाई रुवाउँछ भने त्यो छोराछोरीले पनि सुख पाउँदैन।
एकदमै अश्रुपात, एकदमै आँखाबाट बलिन्द्र धारा आँसु झार्दै उनले भिडियो बनाएर सामाजिक सञ्जालमा राखेका छन्।
होइन, अब त्यो सम्झिँदा त आँसु आँखा रसाउँछ होइन। अब किनभने पहिलो कुरो भन्नुपर्दा म पनि अभिभावक बिनाको एउटा अनाथ मान्छे जस्तै टुरो मान्छे हो होइन। म टुरो मान्छे, मैले जिन्दगीका सङ्घर्षहरू गर्दै जाँदाखेरि मैले धेरै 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 सङ्घर्ष र दुःख भोगेको मान्छे म भने आयुषको आमालाई पनि एउटा श्रीमान नभएको आइमै मान्छे, 6 महिनाको बच्चा होइन, त्यो बच्चालाई बढाउन पढाउन होइन, बिरामी हुँदा दबाई खर्चदेखि लिएर हरेक कठिनाइसम्म समयमा सङ्घर्ष गर्न त उनीलाई पनि बडो कठिन पर्यो होला क्या। तर आयुषले के बुझ्नु पर्यो भने मलाई हुर्काउने क्रममा, मलाई बढाउने क्रममा, मलाई पढाउने क्रममा मेरो आमाको अगाडि आएका अप्ठ्यारा बाटाहरूलाई सङ्घर्ष गर्दै जाँदा कहीँ कतै आमाको घोडा ठोक्यो होला होइन, कतै गल्ती भयो होला। त्यो कुरालाई आयुषले सामाजिक सञ्जालमा आएर यसरी पोख्नु, आमाको आँखाबाट आँसु रुवाउनु भनेको यो पनि धेरै गलत कुरा हो। किनभने आयुष बाबु तिमी त धेरै बुद्धिमानी मान्छे हौ, अहिलेको यो शताब्दीमा तिमी जतिको मान्छेले पनि आमालाई रुवायो भने तिमीलाई थोरै मान्छेले गाली गर्नु नौलो कुरो होइन। तर म चाहिँ गाली गर्दिनँ, म तिमीलाई सान्त्वना दिन्छु, तिमी बुझ्ने मान्छे हौ, तिमीले बुझ्नुपर्छ। आमाको अब त आमाको आँसु पुछ्ने बेला आयुषले आएको छ क्या, किनभने आयुष कमाउने भयो नि त। अब आफूले कमाउने भइसकेपछि आफ्नो जन्म दिने आमालाई आयुषले कसरी हुन्छ फकाएर आफ्नो श्रीमती आफ्नो आमालाई चाहिँ एक परिवारमा चाहिँ बाँधेर आयुषले चाहिँ अब जुन अहिले जति पनि सामाजिक सञ्जालमा गाली गरे नि, यो गालीको प्रति उत्तर भनेको बाबु आयुष तिमीलाई त्यही हुन्छ कि तिमीले आमाको आँसु पुछेर आमासँग मिलेर अगाडि जानु नै सबैभन्दा चाहिँ अहिले तिम्रो लागि चाहिँ पोजिटिभ सन्देश चाहिँ यही हुन्छ मेरो लागि।
एकदमै।